नेपालको छिमेकी देश चाइनाबाट सुरुवात भएको कोरोना भाइरसले विश्वभरि हलचल मचाइदिँदा नेपालमा पनि कोरोना भाइरसको संक्रमण देखा परेका तथ्यहरू फेला परेका छन्। सिन्धुपाल्चोकका 100 जनाभन्दा बढीमा कोरोना भाइरसको लक्षणसँग मिल्ने स्वास्थ्य समस्या देखिएको छ। जुगल गाउँपालिका 3 मा 100 जनाभन्दा धेरैमा कोरोना भाइरसको लक्षणसँग मिल्ने स्वास्थ्य समस्या देखिएको छ। गएको बिहिबारदेखि गाउँपालिकाका 100 जनाभन्दा धेरै व्यक्तिहरू कोरोना भाइरससँग मिल्दोजुल्दो रुगाखोकी र अत्याधिक ज्वरोका कारण थलिएको गाउँपालिकाका अध्यक्ष हेमनारायण श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार गाउँपालिकाले बिरामीका लागि अत्यावश्यक पर्ने स्वास्थ्यकर्मीसहित औषधि र मास्क पठाइसकिएको छ। गाउँपालिकामा डाक्टर नभएकाले बिरामीहरूको स्वास्थ्य परीक्षण गर्न छिमेकी गाउँपालिका जलबिरेका स्वास्थ्य इकाइका डाक्टर पीताम्बर खनाललाई लैजान लागि पनि उहाँले बताउनु भएको छ। यस्तै गाउँपालिकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई स्वास्थ्य परीक्षणका लागि विशेषज्ञ सहितको टोली पठाउन अनुरोध पनि गरिसकेको छ। मन्त्रालयले बुधबार यसबारे थप छलफल गर्ने भएको छ। बिरामी भएका व्यक्तिहरूलाई अरूसँग सम्पर्कमा नआउन र छुट्टै बस्न स्वास्थ्यकर्मीले आग्रह गरेका छन्। जुगल गाउँपालिकाका अध्यक्ष श्रेष्ठले विषय विज्ञसँग नियमित संवादमा रहेकाले नआत्तिन पनि सबैमा अनुरोध गर्नुभएको छ। यसैबीच सरकारले बुधबार चीनमा रहेका नेपालीलाई लिन जाने जहाजको चालक दलका सदस्यलाई तालिम दिने तयारी गरिरहेको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन तथा जहाजमा अपनाउनु पर्ने सुरक्षाका विषयमा तालिम दिन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। त्यस्तै बिहिबार विमानस्थलमा जहाजको बाहिरी काममा खटिने कर्मचारीलाई तालिम दिने स्वास्थ्य मन्त्रालयको तयारी छ। चीनबाट नेपाल फर्किन आवेदन दिएका 180 जनालाई आउँदो शनिबार नेपाल ल्याउने तयारी नेपाल सरकारले गरेको छ। चीनबाट ल्याउनु अघि त्यहाँको विमानस्थलमा पनि जाँचिने र नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि उनीहरूको स्वास्थ्य परीक्षण हुने भएकाले संक्रमित ल्याउन लागेको भन्ने हल्लाको पछि नलाग्न पनि सरकारले आग्रह गरेको छ। उनीहरूलाई नेपाल ल्याइएपछि विश्व स्वास्थ्य सङ्गठनको बाध्यकारी नियम अनुसार 14 दिन क्वारेन्टाइनमा राख्न लागि हो। 14 दिन क्वारेन्टाइनमा राखेपछि उनीहरूलाई परिवारको जिम्मा लगाइनेछ। थप समाचार र जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।